आफ्टरनुन सबैजनालाई। आज चाहिँ मेरो कलेज बिदा, अनि आज चाहिँ कलेज गइनँ, ग्रुप बीको थियो। सो अर्को कुरा चाहिँ आजदेखि चाहिँ लङ टर्मको चाहिँ हाम्रो छुट्टी भएको छ, लगभग 12-13 दिन नै छुट्टी छ। यहाँ चाहिँ इन्डिपेन्डेन्ट डे होइन, अरू के के फेस्टिभल आउँदै रहेछ। सो त्यो कारणले चाहिँ हाम्रो कलेज छुट्टी छ। अब मेन हाम्रो लागि चाहिँ आजदेखि छुट्टी हो भने ग्रुप बीको लागि चाहिँ भोलिदेखि छुट्टी हो। अनि अहिले चाहिँ बाहिर निस्केको छु। अब अहिले कलेज जान्छु म, कलेज गएर भिडियो अपलोड गर्नुपर्ने छ। पहिला भिडियो अपलोड गर्छु। किन भन्दाखेरि चाहिँ मोबाइलको डाटाले चाहिँ काम गर्दैन यहाँ होइन, ल्यापटपमा काम गर्छ, अपलोड गर्ने बेलामा चाहिँ अलिक फास्ट अपलोड चाहिँ हुन्न। त्यो कुरा अब कामै नगर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ होइन, किनभने अब अपलोड गर्दै जाँदा त्यो हटस्पट फेरि आफै डिस्कनेक्ट हुँदो रहेछ क्या। त्यो भएको भएर चाहिँ अपलोड नहुने अनि एकदम ढिलो हुने भएको भएर टाइममै भिडियो त अपलोड गर्नु पऱ्यो नि। सो त्यसको लागि जाँदैछु कलेज। अनि कलेज चाहिँ ड्युरिङ अब होलिडेको टाइममा होइन, जहिले जाँदाखेरि नि हुन्छ, बिहानको 6:30 बजीदेखि बेलुका 9 बजीसम्म आफू बस्न मिल्छ होइन। त्यहाँ त्यसको लागि चाहिँ कार्ड दिएको हुन्छ, त्यो चाहिँ डिजिटल कार्ड हो, अब आफू अप्लाई गर्नुपर्छ आफैले, त्यो लिङ्कहरू दिएको हुन्छ। अनि हिजो चाहिँ गएर भनेर त्यहाँ होइन, यस्तो यस्तो ड्युरिङ अब होलिडेको दिन त आउनु पऱ्यो, कलेज आउँदाखेरि त नि चाहियो भनेर भनेपछि एकैछिनमा भइहाल्यो, त्यसको लागि प्रब्लम भएन। सो अब छुट्टीको बेला पनि भिडियो त अपलोड गर्नु पऱ्यो, त्यो भएको भएर चाहिँ त्यो कार्ड पनि डिजिटल कार्ड लिइसकेको छु। पहिला अहिले चाहिँ आज अब कलेज जान्छु, कलेज गएर भिडियो अपलोड गरेर एकछिन त्यहाँ बसेर एउटा दुईवटा काम निप्टाएर त्यसपछि फेरि आज चाहिँ सकेसम्म केला अफिस जानुपर्ने छ। साँच्ची केला अफिस भन्नाले चाहिँ तपाईँको त्यो स्टुडेन्टहरूले र डिपेन्डेन्ट अब सायद आउनु भएको छैन, डिपेन्डेन्टहरूले पनि त्यो केला चाहिँ फर्म भर्नुपर्ने हुन्छ होइन, बेनिफिट्सहरू लिनुको लागि। त्यो के स्टुडेन्टको लागि चाहिँ अब हेल्थ सर्भिसहरूको बेनिफिट लिनको लागि मेन हो भने डिपेन्डेन्टको लागि पनि अरू अरू छन्, अनि त्यसको लागि पनि जानुपर्ने छ। त्यो चाहिँ अब बिहिबार शुक्रबार मात्र ओपन हुँदो रहेछ अप्लाई गर्नको लागि, त्यो नि 12 बजीदेखि 3 बजीसम्म हो I think. So त्यसको लागि छिटो जानुपर्ने छ। अहिले नै 12:30 भइसक्यो। यहाँ भिडियो अपलोड गरेर एकैछिन त्यो काम निप्टाएर छिट्टै निस्किनु पर्ने छ केलाको लागि, नभए फेरि अर्को हप्ता कुर्नुपर्ने हुन्छ। अब यो अर्को हप्ताको त हुँदै हुँदैन, किनभने 10-12 दिन हाम्रो छुट्टी भन्ने चाहिँ अरूहरूको पनि छुट्टी नै हुन्छ होइन। सो त्यो भएको भएर चाहिँ सकेसम्म आजै काम चाहिँ निप्टाउनुपर्छ। अब हिजो जान खोजेको, हिजो चाहिँ भ्याएन, किनभने 3:45सम्म क्लास नै थियो, अनि आफ्टर 3:45 पनि लगभग 1 घन्टा जति कलेजमै बस्नु पऱ्यो। सो त्यो कारणले चाहिँ जान पाइनँ र आज चाहिँ टाइम मैले मिलाएको छु, छुट्टी नै भइहाल्यो होइन। त्यो भएको भएर पहिला केला, पहिला युनिभर्सिटी गएर त्यसपछि केला चाहिँ भागिहाल्नु पर्ने छ, त्यो काम निप्टाइदिइहाल्नु। अनि कार्ड आउनलाई फेरि टाइम लाग्छ यहाँ, जे पनि अपोइन्टमेन्ट कार्ड आउनु ढिलो हुने सबै चिज त्यस्तो हुन्छ। अरूहरूको साथीहरूको चाहिँ आइसकेको छ, मैले चाहिँ बिर्सेको अप्लाई गर्नलाई होइन, साथीहरूले चाहिँ अप्लाई गरिसकेका रहेछ, अब त्यही हो। सो उनीहरूको चाहिँ कार्ड आइसकेको छ। अनि यो 2025 नोभेम्बर 15भन्दा अगाडि चाहिँ केलाको चाहिँ तिरिसक्नुपर्छ हामीले 36.50 युरो त्यो हेल्थ बेनिफिटको लागि। सेमिस्टर वाइज हुन्छ यो चाहिँ, प्रत्येक सेमिस्टर वाइज चाहिँ तिर्नुपर्ने हुन्छ यो स्टुडेन्टहरूले चाहिँ। अब डिपेन्डेन्टको के छ मलाई त्यो थाहा छैन, मैले त्यो चाहिँ बुझेको छैन होइन। स्टुडेन्टहरूले चाहिँ सेमिस्टर वाइज तिर्नुपर्ने हुन्छ, त्यस्तो छ। I think अब होइन म होल सेमिस्टरकै तिर्छु होइन, पुरै इयरकै नै तिर्छु भन्यो भने पनि पाउँछ होला, त्यो चाहिँ सोधिनँ मैले। त्यसो भयो भने पनि कसैलाई अब तिर्ने इच्छा छ भने त होइन, किन झ्याउ गरेर रहनु, पैसा छ भने त फ्याट्टै तिर्दा भइगयो नि, फरकै पर्दैन।
We keep on moving, we keep on moving along, we keep on rolling.
कलेजको काम सकाएर चाहिँ निस्किसकेका छौँ। अनि अहिले चाहिँ बसमा छु म, दुईजना नानी पनि छ। अनि यो केमीको बस चाहिँ फेरि फ्री हो है स्टुडेन्टहरूलाई, अनि डिपेन्डेन्टहरू आउनेलाई पनि हो। वेबसाइटबाट चाहिँ फर्म भऱ्यो भने अनि त्यसबाट लिन मिल्छ। सिटी हलमा गएर त्यसमा चाहिँ फर्म भर्ने अनि डिभी रजिस्ट्रेसनको चाहिँ कपी चाहिँ खिचेर चाहिँ मेलमा पठाउनु पर्ने हुन्छ। त्यहाँबाट गऱ्यो भने चाहिँ पछि अनि नाम आउँछ अनि जाने लिनलाई। लिन जाँदाखेरि चाहिँ टक्क लगाएर कार्ड चाहिँ यस्तो हुन्छ क्या, हुन्छ। यो चाहिँ फेरि केमीको एरियाभरि मात्र फ्री हो, टोर्नी हो। अब हेलसिन्की अरूतिर गयो भने चाहिँ काम लाग्दैन, केमी सिटीलाई मात्र फ्री हो। यो 2025 जानुपर्छ। सो आज चाहिँ मेरो फर्स्ट टाइम हो यो होइन युज गरेको। अहिले चाहिँ बसमा छौँ हामी, जाँदैछौँ, कहाँसम्म पुग्छ थाहा छैन। केलाको अफिसमा गए त राम्रो हुन्थ्यो, हेर्नु पर्दैन थियो। ठिक छ।
Gotta skip steps, then the plan is not complete. Get your reps in, get your reps in, get your. Never rest on a past success. You gotta love what you do if you tryna be the best.
अहिले चाहिँ अब केलाको बिल्डिङबाट निस्किसकेको छु म, अनि माथि गएर चाहिँ आएँ होइन। खासै त्यस्तो केही पनि रहेनछ। दुईवटा फर्म दिने रहेछ, एउटा चाहिँ मुभ भइसकेको कहिले हो के हो कसो हो भनेर त्यो एउटा फर्म दिने रहेछ, एउटा केला कार्डको लागि दिने रहेछ। अब केला कार्ड कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अरू साथीहरूको चाहिँ आइसकेको छ होइन, 2 हप्ता उनीहरूको सायद आयो जस्तो छ। अनि त्यो केला कार्डले चाहिँ मेन त अब हेल्थको बेनिफिटहरू लिने हो, अरू चाहिँ के के छ त्यो डिटेल लिन बाँकी नै छ। प्लस त्यो अर्को फर्ममा चाहिँ यो मुभ भएको होइन, अनि त्यहाँ चाहिँ अब तैँले यहाँ काम गरेको छ छैन, पर्मानेन्ट जब छ छैन तेरो, या त रिफ्युजी होस् कि होइन, नाना भाती थियो। अनि त यहाँ फुल टाइम के हो त्यो काम गरेर छस् कि त स्टुडेन्ट हो कि होइन। अनि इन्फर्मेसन चाहिँ अर्को के थियो भन्दा सोधिरहेको भन्दा एडिसनल त यहाँ आउनुको कारण चाहिँ के हो त्यो थियो। मेन त अब हामी स्टुडेन्ट हो नि त, सो त्यो भएको भएर चाहिँ स्टुडेन्ट भनेर चाहिँ लेख्नुपर्ने रहेछ। अब साथीले चाहिँ के भन्दै थियो भन्दा त्यो एउटा फर्म चाहिँ भरिराख्नु केला कार्डको लागि, अनि अर्को दोस्रो फर्म चाहिँ पछि अप्लाई गर्नु, अहिले नगर्नु। त्यो चाहिँ पर्मानेन्ट रेसिडेन्टको लागि पिआरको लागि चाहिँ एफेक्ट पार्छ अरे त्यसले भन्ने जस्तो चाहिँ कुरा गरिरहेको थियो। उसको पनि अब साथीले गर्दैछ नि त, सो उसलाई चाहिँ मेरो साथीलाई चाहिँ सजेसन दिएको रहेछ। अब उसले पनि हामीलाई चाहिँ दिएको, तर हामीले चाहिँ अब त्यो फर्म चाहिँ बुझाइदिइसक्यौँ होइन, केला कार्ड प्लस त्यो फर्म। अब let's see हेरौँ अब फुल्ली फ्युचरमा के हो होइन, पिआर लिन्छ लिन थाहा छैन होइन, पिआर लिन्छु भनेर सोचेको चाहिँ छैन होइन। मेन पढ्नको लागि आएको मेन फोकस त्यो हो। केला त्यस्तो गाह्रो त के पनि रहेनछ, केही पैसाहरू चाहिँ लिँदैन उनीहरूले, जाने टोकन लिने केलाको अफिसमा होइन, माथि जाने अनि आफ्नो टोकन लिने, टोकनको पालो आइसकेपछि टक्क लाएर जाने, अनि जे जे सोध्न मन छ सोद्धा हुन्छ, फरक पर्दैन। त्यहाँ गएर यो म चाहिँ यसको लागि आएको, केला कार्डको लागि आएको हो, यसको लागि के प्रोसेस छ के गर्नुपर्ने हो भनेर, अनि पिकार्ड माग्छ होइन, अनि हेर्छ, त्यसपछि अनि उनीहरूले फर्महरू दिन्छ। अनि आफूले सोद्धा हुन्छ, डिपेन्डेन्ट कसैको आएको छैन भने पनि सोद्धा केही फरक पर्दैन। मेरो चाहिँ यस्तो यस्तो छ वाइफ या हस्बेन्ड होइन, आउनु खोज्दै हुनुहुन्छ, उनीहरूलाई चाहिँ अब उनीहरूको लागि चाहिँ हामीले के गर्नुपर्ने हो भनेर सोध्न सकिन्छ। मैले नै सोधेको थिएँ, त्यो भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ डिभी रजिस्ट्रेसन गर्नुपर्ने अरे। रजिस्ट्रेसन भइसकेपछि अनइम्प्लोइमेन्ट भन्ने अर्को अफिस छ यहाँ ल्यापल्यान्ड केमीमा चाहिँ, अब अरू हेलसिन्की होइन भान्ता औलुतिर के के छ त्यो चाहिँ थाहा भएन, मेन ल्यापल्यान्ड केमीको कुरा गरिरहेको छु होइन। अब अरूतिर पनि यही हो प्रोसेस त। फेरि त्यसको लागि चाहिँ डिभी रजिस्ट्रेसन गर्नु पऱ्यो, अनि अनइम्प्लोइमेन्टमा गएर त्यसमा नि फर्म भर्नु पऱ्यो, त्यसपछि मात्र चाहिँ केलामा जानुपर्ने रहेछ, सिस्टम चाहिँ त्यो रहेछ, त्यही भन्दै थियो। सो अहिले नआत्ती तेरो गर, अनि पछि चाहिँ बुढी आइसकेपछि चाहिँ पहिला त्यो गर, अनि त्यसपछि चाहिँ सेकेन्डमा त्यहाँ गएर चाहिँ थर्डमा चाहिँ यहाँ आइज भनेर भन्दै थियो त्यो मामला। सो त्यही फर्म त भरिसक्यो, दिइसक्यो, अब कति दिनमा आउँछ थाहा छैन। अनि कलेज युनिभर्सिटीमा पनि आउँछ अरे केलाको मान्छेहरू भनेर चाहिँ सुने हो, त्यसको लागि होइन। अहिलेसम्म आएको छैन, लेट्स चाहिँ हेरौँ आउँछ आउँदैन। अब आए पनि नआए पनि अरूहरूले गरिसक्यो, गर्ने मान्छेहरूले, मैले पनि गरिसकेँ होइन। काम सकियो, काम सकेपछि सजिलो हुन्छ कि, त्यही हो, ठिक छ। जे होस् अब कार्डहरूको लागि अप्लाई भइरहेको छ, अब अरू बाँकी काम पनि गर्न बाँकी नै छ। अहिले चाहिँ अब यता केटाहरू कहाँ छ भनेर सोधिरहेको, केटाहरू चाहिँ मिक्सेरीमा रहेछ। सो मिक्सेरी आइरहेको छु। आज बिहिबारको दिन चाहिँ 6 बजीसम्म खुल्ला हुन्छ मिक्सेरी होइन। अस्ति मैले भिडियो बनाइ हालेको थिएँ होइन, हेर्नु भएको छैन भने भिडियो चाहिँ हेर्नु मिक्सेरीको, ल्यापल्यान्ड केमीको। अनि यहाँ अब 4 त बजिसक्यो, 5 1 घन्टा जति बसेर चाहिँ गेम सेम खेलेर चाहिँ निस्किनु पर्ला। घर गएर नि काम छैन नि त। सो अहिले चाहिँ अब मिक्सरी आइपुगिसकेको छु म। बाहिरबाट हेर्दाखेरि चाहिँ केही पनि छैन जस्तो लाग्छ, कुनै पनि होइन, अफिसहरू बिल्डिङहरूमा। भित्र चाहिँ अब मान्छेहरू प्रायः सबैजना यहाँ छ अरे। भोक त लागेछ, त्यही पनि अब 1 घन्टा बसेर चाहिँ निस्किन्छ। घर गएर नि के गर्नु। ए आमामामामामा, को भने त हिरोनी पो रहेछ त यहाँ त। कहाँ हो क्या यो बल, कहाँ हो यो यस्तो यो बल? हुँ त हुँ चाकु सुन्ने नसुन्ने नसुन्ने। बल चाहिँ बनाउला नि।
I am waiting for a bus at the end of the night. Under street lamp, bent face flamed by the light. I'm going away. I'm gone away. I'm gone away. And the sun gonna shine on a
दुईचोटि जिते। एक सेरीबाट पनि हामी निस्किसकेका छौँ। अहिले चाहिँ 6 बजिसक्यो। अनि हाम्रो ल्याङ्ग्वेज क्लास छ 7 बजीदेखि है। ग्रुप चाहिँ यतातिर छन्, सबजना हामी जाँदैछौँ। मजा आयो आज टिकटक बनाएर नाचेर। यदि टिकटक हेर्नु भएको छैन भने टिकटक हेर्न जानुहोस् प्रोफाइलमा, मगर पौडेल 27मै जानुहोस् टिकटकमा है। टिकटक हेर्नलाई, डान्स हेर्नलाई चाहिँ दामी दामी डान्स छ। सो अहिले चाहिँ हामी अब चर्चमा जाँदैछौँ। त्यहाँ चाहिँ आज ल्याङ्ग्वेज क्लास छ 7 बजीदेखि। काका धाउने हो, भोकले चाहिँ अति भइसकेको छ होइन। आजको दिन रमाइलो नै बित्यो। बबाल टिटी खेल्यौँ, पुल खेल्यौँ होइन। आज भोलि र शनिबार आइतबार चाहिँ बन्द हुन्छ मिक्सरी। अनि एकजना काङ गएको थियो, उसले चाहिँ भन्दै थियो शनिबार आइतबार पनि छ, त्यो चाहिँ अर्को ठाउँमा हुन्छ, मलाई मेसेज गर, त्यसपछि अनि आज त्यो ठाउँ भन्दै थियो। सो let's see, हेरौँ भोलि र पर्सि के के हुन्छ, भयो भने त्यहाँ पनि गएर चाहिँ हेरेर आउँला। अनि मौसम चाहिँ यस्तो छ, अब रात पर्न खोजिसक्यो यहाँ पनि। क्यामेरामा हेर्दा त उज्यालै छ होइन, उज्यालो चाहिँ उज्यालो नै हो यो, अब पानी पर्ला जस्तो चाहिँ उज्यालो छ। सो पहिला अस्ति अस्ति चाहिँ अब तपाईँको सेप्टेम्बर हामी म 1मा आउँदाखेरि, अगस्ततिर आउँदाखेरि, 24तिर आउँदाखेरिको चाहिँ 9:30 बजीसम्म चाहिँ उज्यालो हुन्थ्यो। अहिले चाहिँ अब डिक्रिज डिक्रिज हुँदै अँध्यारो भइसकेको छ। 7 बजे, 7:30 बजे टम्म पुरा अँध्यारो हुन्छ। अब अपकमिङ अक्टोबर लास्टतिर चाहिँ हिउँ पर्छ भनेको छ है, त्यो मैले बारम्बार भनेको छु भिडियोमा। आइपुग्न लागिसक्यौँ हामी। अनि यस्तो बाटोको छेउमा चाहिँ अलिक हिँड्न मिल्दैन, हामी चाहिँ हिँडिरहेको छौँ है। एउटा चर्च यहाँ छ, अर्को चर्च त्यो हो रातो, त्यहाँ चाहिँ हुन्छ अरे क्लास। अनि मेन ठुलो चर्च त अलिकति बिचतिर छ, समुद्रको साइड बिचतिर भनौँ न। यदि त्यो भिडियो हेर्नु भएको छैन भने चर्चको भिडियो चाहिँ हेर्नु होइन, ल्याप्लिन केमीको चर्चको यस्तो छ। अब हामी पुग्न लागिसकेका छौँ। अझ ढिलो चाहिँ ढिलो हुने भयो। अनि मेन कुरो भन्न खोजेको चाहिँ यो यस्तो साइडबाट चाहिँ हिँड्नु हुँदैन होइन, पेटी हुन्छ बनाएको, हिँड्ने पेटी, त्यहाँबाट हिँड्नुपर्छ। अब हामी चाहिँ यतैबाट हिँडेको भएर यतै हिँड्यौँ। अनि गाडीबाट चाहिँ त पागै हो, त पागै हो गरेर गएँ।
आगो हो,
त्यहाँ पागल हो भनेर, केटीले पागल हो भनेर गइदियो, किनभने यस्तोबाट हिँड्यो नि त। यो त अब अलिकति बिच के अरे घर जस्तो होइन, हाइवेतिरको कुरो हो यो चाहिँ। त्यसरी पेटीमा चाहिँ हिँड्नुहुन्न, अलिकति हिँड्ने पेटीतिर चाहिँ हिँड्नु पऱ्यो।
ख्याल गर्नु पर्यो यस्तो कुरो चाहिँ, नभए पछि फेरि जुलुम पार्छ फेरि। ल चर्च त यही हो, यो रातो चर्च छ, यहाँ हामी जान्छौँ। लौ त लौ, आजको क्लास चाहिँ हाम्रो सक्यो 7 बजीदेखि 8 बजीसम्म थियो, सक्यो। अब घर जाँदैछौँ सबैजना हामी। हावा चाहिँ बेसरी चलेको छ। सो यस्तो छ अवस्था अहिले चाहिँ राति। अब घर गएर खाना बनाउने अनि खाने अनि पक्लक्क सुत्नुपर्ने छ। आज क्लास चाहिँ सक्यो, एलटिए एसटिए एसएसए पढाएको थियो। सो फेरि अब अर्को मन्डे चाहिँ क्लास अरे। अनि आज चाहिँ फ्राइडेको दिन चाहिँ, यो विकमा चाहिँ मन्डे भएको थिएन उनीहरूको काम भएर, सो फ्राइडे राखेको थियो। अनि नेक्स्ट विकको चाहिँ मन्डे फेरि क्लास छ। सो मन्डे मन्डे चाहिँ उनीहरूले क्लास राखेका छन्। अनि वाट्सएपमा चाहिँ ग्रुप बनाएर राखेको छ, त्यही हो। सो त्यही छ, राम्रो छ जे होस्। उनीहरू पनि स्टुडेन्ट नै हो, तर पढिसकेका हुन् एकजना चाहिँ होइन। सो उसलाई चाहिँ धेरै आउँछ, अर्को चाहिँ लर्न आउँदैछ, यस्तै छ। क्लास चाहिँ राम्रै हो। So see you in next video guys. So thank you so much for watching this video and have a great day, have a great night.